मण्डली परिवारलाई आज पनि प्रभु येशू ख्रीष्टको नाममा स्वागत छ प्रभुको भवनमा। अनि छेउमा भएको साथीलाई भन्नुहोस् न, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभुले तपाईँ हामी सबैलाई प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरको प्रेम चाहिँ निस्वार्थ अनि निशर्त है, कति असल प्रेम परमेश्वरले हामीलाई गर्नुहुन्छ। आउनुहोस् हामी परमेश्वरको वचनमा जानेछौँ। हामी एज्राको पुस्तक, पुरानो करार एज्राको पुस्तक, यो इतिहासको पुस्तक पछाडि छ, 1 अध्यायको 1 देखि 11 पदसम्म हामी हेर्नेछौँ। आउनुहोस् हामी सँगै पाठ गर्नेछौँ। पाउनुभयो? आउनुहोस् हामी सँगै हेर्नेछौँ। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्ना राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहूदाको यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिमीहरूका बीचमा हुने उहाँको प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहून्। सो यहूदाको यरूशलेममा उक्लेर जाओस् र यरूशलेममा हुनुहुने परमेश्वर इजरायलका परमेश्वर परमप्रभुका मन्दिर त्यसले पुनर्निर्माण गरोस्। बाँचेको प्रत्येक यहुदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरूशलेम स्थित परमेश्वरका मन्दिरको निम्ति त्यसलाई सुन, चाँदी, धन सम्पत्ति र गाई वस्तुहरू तथा राजी खुसीको भेटी जुटाउनु पर्नेछ। त्यसपछि यरूशलेममा परमप्रभुका भवनको पुनर्निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएको यहूदा र बेन्यामिनका परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू र लेवीहरू सबै नै जानलाई तयार भए। तिनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएका भेटीका साथ सुन र चाँदीका वस्तुहरू, धन सम्पत्ति, गाई वस्तु र बहुमूल्य पदार्थहरू दिएर तिनीहरूलाई सहायता गरे। त्यसबाहेक नबूकदनेसरले यरूशलेमबाट ल्याएर आफ्नो देवताको मन्दिरमा राखेका परमप्रभुको भवनका भाँडाहरू राजा कोरेसले निकाले अनि फारसका राजा कोरेसले ती भण्डारका जिम्मेवार मित्रेताको जिम्मामा दिए। तिनले यहूदाका राजकुमार शेषबस्सरको निम्ति ती चिजहरूको एउटा तालिका बनाइदिए। तालिका यही थियो: सुनका भाँडा 30, चाँदीका भाँडा 1000, चाँदीका बाटा 29, सुनका कचौरा 30, चाँदीका विभिन्न किसिमका कचौरा 410, अन्य भाँडाहरू 1000। सुन र चाँदीका भाँडाहरू सबैको जम्मा सङ्ख्या 5400 थियो। कैदमा लगिएकाहरू बेबिलोनबाट यरूशलेममा फर्कँदा शेषबस्सरले ती सबै यरूशलेममा ल्याए। आमेन, आमेन। परमेश्वरको वचन पढाइमा सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। हामी आजबाट केही हप्ता हामी यो एज्राको पुस्तकबाट सिरिजमा वचन प्रचार गर्ने हामीले तयारी गर्दैछौँ। अनि आज एज्राको पुस्तकबाट हामी पहिलो एउटा परिचय अनि पहिलो खण्डबाट, पहिलो अध्यायबाट हामी केही कुराहरू आज हेर्नेछौँ। अनि यो चाहिँ आज वचनको शीर्षक मैले राखेको छु, परमेश्वरको मन्दिर निर्माणमा हाम्रो एकता। परमेश्वरको मन्दिर निर्माणमा हाम्रो एकता। अनि एज्राको पुस्तक चाहिँ यहूदीहरूको निर्वासनपछि बेबिलोन लेखिएको यहूदीहरूको इतिहासको एउटा निरन्तरता हो, जसमा पहिलो र दोस्रो इतिहास एज्रा र नहम्याको समयका घटनाहरू सबै यसमा समावेश गरिएका छन्। अनि हिब्रूको पुरानो करारमा, हिब्रू भाषाको पुरानो करारमा चाहिँ इतिहासको पुस्तक पहिलो र दोस्रो थिएन, एउटै थियो। पछि यसलाई पहिलो इतिहास दोस्रो इतिहास गरेर धेरै लामो भयो भएर यो विभाजन गरेर चाहिँ दुईटा पुस्तक बनाइएको। अनि यो एज्रा र नहम्याको पुस्तक चाहिँ एउटै थियो, यो एउटै पुस्तक थियो हैन। पछि यसलाई एज्रा र नहेम्यालाई अलग गरेर छुट्टा छुट्टै गरिएको हामी पाउँदछौँ। र हामीले हेऱ्यौँ भने एज्रा र नहेम्याको पुस्तक चाहिँ एउटै सिरिज हो, यो चाहिँ कन्टिन्युएसन हो। किनभने एज्राको लिडरसिपमा चाहिँ त्यो लडेको नष्ट पारिएको मन्दिरलाई पुनर्स्थापन गरिने काम गरियो। अनि नहेम्याहले चाहिँ के गरे भने नहेम्याहले चाहिँ त्यसको बाहिरको वालहरूलाई बनाउने काम गरेका छन्। अनि एज्रा र नहेम्याह भएर चाहिँ यो मन्दिरको सबै कुराहरूको पुनर्निर्माण गर्ने काम सिद्ध्याएको कुरा हामी पाउँदछौँ। अनि परम्परा अनुसार हेर्ने हो भने एज्राले नै पुरानो करारका सबै पुस्तकहरूलाई एक ठाउँमा सङ्कलन गरेका हुन् भनेर विश्वास गरिन्छ। जो जति पनि हामी पुरानो करारको पुस्तकहरू पढ्दछौँ, पुरानो करारलाई खोजेर एकमुष्ट एक ठाउँमा जम्मा गरेर परमेश्वरको वचनलाई एकत्रित गर्ने व्यक्ति चाहिँ त्यो लिडरसिप चाहिँ एज्राले गरेका थिए। त्यसकारण एज्रा चाहिँ यो हाम्रो बाइबल इतिहासमा एकदमै महत्त्वपूर्ण व्यक्ति मानिन्छ, किनभने मोशाद्वारा दिएको व्यवस्था अनि अगमवक्ताहरूद्वारा दिएका सबै अगमवाणीहरूका पुस्तकहरूलाई सबैलाई एकत्रित गरेर एकै ठाउँमा ल्याएर यो परमेश्वरको वचन हो भनेर त्यसलाई एउटै बनाउने काम चाहिँ एज्राले गरेका थिए। अनि एज्रा चाहिँ उनले जुन सबै पुस्तकहरूलाई एक ठाउँमा सङ्कलन गर्ने मात्रै तिनले चाहिँ सभाघरमा एउटा प्रचलनमा रहेको आराधनाको स्वरूप सुरु गरेका थिए। अनि यरूशलेमको ठुलो सभाघर तिनले स्थापना गरे। अनि त्यो यरूशलेमको त्यो सभाघर जहाँ चाहिँ त्यो सभा बस्यो त्यसले चाहिँ सबै पवित्र शास्त्रका पुस्तकहरूलाई आधिकारिक रूपमा निर्धारण गर्ने काम गरेको थियो। उनले त्यो एउटा समिति जस्तो होइन, एउटा जुन एउटा निर्माण गरे एज्राले, अनि त्यही समितिले चाहिँ सबै पुरानो करारको वचनहरूलाई एक ठाउँमा ल्याएर यो चाहिँ परमेश्वरको वचन हो क्यानोनाइज गर्ने काम, त्यसलाई चाहिँ आधिकारिक मान्यता दिने काम चाहिँ त्यो ग्रुपले, त्यो समूहले गरेको थियो। त्यसकारण हामी यो एज्रा हामीलाई कतिपटक एज्राको बारेमा हामीलाई थाहा पनि छैन, हामीले बाइबल पढ्ने क्रममा त्यतिकै पढेर जान्छौँ। एज्रा कति महत्त्वपूर्ण व्यक्ति थिए भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने आवश्यकता हामी यहाँ पाउँदछौँ। अनि एज्राको अर्को परिचय के भने एज्रा चाहिँ सुन्नुहोस् है, एज्राको अर्को परिचय चाहिँ एज्रा निष्कपट भक्ति र परमेश्वरको वचनप्रति जोसिलो प्रेम भएका परमेश्वरीय अगुवा थिए। आमेन। म फेरि दोहोऱ्याउँछु, एज्रा चाहिँ निष्कपट भक्ति र परमेश्वरको वचनप्रति जोसिलो प्रेम भएका परमेश्वरीय अगुवा थिए। त्यो चाहिँ एज्राको परिचय हो। यो के के आवाज हामीसँग छेउछाउमा आइराखेको छ, मलाई पनि सुरुमा यसले डिस्टर्ब गर्न खोज्यो, सायद तपाईँहरूको ध्यान पनि त्यता गएको छ होला। हामी यसलाई छोडिदिउँ, यसको स्रोत हामीले खोज्दा खोज्दा सेवाको भागै सकिएला जस्तो लाग्यो। हामी वचनमा एकछिन कन्सन्ट्रेट गरौँ, त्यसलाई हामी छोडिदिउँ है एकछिन। अब यो वचन जब हामी हेर्दछौँ, यहाँ चाहिँ फारसको राजा कोरसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन भनेको छ है। यर्मियाद्वारा बोलिएको परमेश्वरको वचन पुरा हुनलाई यो कुरा चाहिँ जब हामी एज्राको पुस्तकभन्दा अगाडि इतिहास, दोस्रो इतिहासको पुस्तक छ 36 अध्याय, यो अहिले हामीले हेरेको यी एक पददेखि तल यो यरूशलेममा उक्लेर जाओस् भन्नेसम्मको कुरा चाहिँ यो माथि इतिहासको पुस्तकको भाग हो। माथि हेऱ्यो भने यही कुरा आउँछ। अनि त्यही कुरा चाहिँ यो दोस्रो इतिहास 36 अध्यायको 22 पददेखि तल आएर यो अन्तिम पदसम्मको कुराहरू चाहिँ यही कुरा लेखिएको छ। अनि त्यसैलाई फेरि यो एज्राको पुस्तकमा त्यो अन्तिम खण्डलाई फेरि रिपिट गरेको, त्यही कुरा दोहोऱ्याइएर चाहिँ यहाँ सुरु गरेको। त्यसबाट हामी के बुझ्दछौँ भने दोस्रो इतिहासको पुस्तकको कन्टिन्युएसन चाहिँ त्यसैलाई निरन्तर दिने काम चाहिँ एज्राको पुस्तकले गरेको छ। तर परमेश्वरको वचन हामी हेऱ्यौँ भने पुस्तकहरू डिभिजन गरेर फरक फरक हामीलाई पढ्नको लागि सजिलो होस् भनेर यसलाई 66वटा पुस्तकमा विभाजन गरिएको भए तापनि यिनीहरू चाहिँ एकपछि अर्को क्रमिक रूपमा यसको चाहिँ सम्बन्ध छ। यो छुट्टा छुट्टै पुस्तक हो, यो चाहिँ एकपछि अर्को जोडिएको यिनीहरूको अन्तर सम्बन्ध हामीले बुझ्नुपर्छ है। त्यसकारण हामीले एउटा पुस्तक पढेपछि त्यसको सम्बन्ध अर्को पुस्तकसम्म कसरी जान्छ भन्ने कुरा हामीले बुझ्यो भने सिङ्गो बाइबललाई एउटै परमेश्वरको वचनमा हामीले बुझ्नलाई सजिलो हुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भने यहाँ चाहिँ यर्मिया अगमवक्ताद्वारा बोलिएको परमेश्वरको वचन पुरा हुनको लागि भनेको छ। अनि यो चाहिँ के हो भनेदेखि हामीले यर्मियाको पुस्तक 25 अध्यायमा हेऱ्यौँ भने यर्मिया 25 अध्यायमा चाहिँ यरूशलेम के इजरायलीहरू परमेश्वरको वचनको विरुद्धमा अगमवक्ताहरूको कति चेतावनीमा पनि उनीहरूले नसुनेर मूर्ति पूजा गरेको, परमेश्वरलाई अवहेलना गरेको, परमेश्वरलाई रिस उठाएको त्यस्तो कुराहरू, अनि परमेश्वरले कति चेतावनी दिँदा पनि नफर्केको कारणले परमेश्वर तिनीहरूलाई एउटा चेतावनी दिनुहुन्छ। त्यो चाहिँ के भने 70 वर्षसम्म, समय एकदमै तोकेर परमेश्वर 70 वर्षसम्म तिमीहरू छरपष्ट भएर म तिमीहरूलाई यो देशबाट देश निकाला गरिदिनेछु, तिमीहरूलाई म दासत्वमा पठाउनेछु, बन्दी भएर जानेछौ, किनभने तिमीहरूले मेरो राज्य अथवा तिमीहरूले परमेश्वरलाई राजा मान्नलाई इन्कार गरेको कारणले अर्कै परदेशी राजाको अधीनमा तिमीहरूले सेवा गर्ने म बनाउनेछु। अनि मेरो सेवा गर्न र परदेशी राजाको सेवा गर्नमा कुन सजिलो रहेछ एकचोटि तिमीहरूले जाँचेर हेर, किन तिमीहरूले मेरो वचनलाई बेवास्ता गर्यौ। परमेश्वरले ठ्याक्कै 70 वर्ष भनेर समय तोकिदिनु भएको छ। 70 वर्षसम्म चाहिँ तिमीहरूले त्यहाँ रहेर, यो चाहिँ हामी 25 अध्यायको 11 पदमा, यर्मिया 25 को 11 मा हेऱ्यो भने ठ्याक्कै 70 वर्षसम्म भनेर समय नै परमेश्वरले तोक्नु भएको छ। अनि पछि आएर त्यही कुरा फेरि त्यो बेबिलोनमा जाने नबूकदनेसर राजाले उनीहरूलाई कैदमा लाने सबै कुराहरूको भविष्यवाणी गरेर अनि पछि फेरि आशाको कुरा, त्यो दण्डको कुरा परमेश्वरले गर्नुभएको छ, चेतावनीको कुरा गर्नुभएको छ। अनि पछि फेरि तिनीहरूलाई रिस्टोर गर्ने, तिनीहरूलाई फेरि पुनर्स्थापित गर्ने कुरा पनि प्रतिज्ञा गर्नुभएको छ। त्यो कुरा चाहिँ हामी कहाँ पाउँछौँ भने हामीले कण्ठ गरेको, हामीले एकअर्कालाई प्रोत्साहन दिने यर्मिया 29 को 11 पद, हामी त्यहाँ 10 पददेखि हेऱ्यो भने त्यहाँ चाहिँ जब के अरे बेबिलोनको 70 वर्ष पुरा हुन्छ भनेर लेखिएको छ होइन। त्यो 10 पदको सुरु चाहिँ कहाँबाट हुन्छ, जब बेबिलोनको 70 वर्ष पुरा हुन्छ त्यसपछि म तिमीहरूलाई फर्काएर यरूशलेममा फेरि आफ्नै मन्दिरमा म तिमीहरूलाई सियोनमा म फेरि फर्काएर पुनर्स्थापित गर्नेछु भनेर 10 पदमा भन्नुहुन्छ। अनि 11 पदमा चाहिँ के भन्छ भने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु होइन, अनि त्यो तिमीहरूको विनाशको निम्ति होइन, तिमीहरूको उन्नतिको निम्ति हो, तिमीहरूलाई भविष्य र आशा दिनको लागि। अनि तल गएर अझ तल हामी गयो भने 12 पदमा के भन्छ, त्यसपछि तिमीहरू म कहाँ आउनेछौ, तिमीहरूले मसँग प्रार्थना गर्नेछौ अनि म तिमीहरूको प्रार्थना सुन्नेछु, तिमीहरूले सारा हृदयले मलाई खोज्नेछौ अनि तिमीहरूले खोजेर मलाई पाउनेछौ। आमेन। त्यो कुराहरू हामी त्यहाँ यो चाहिँ परमेश्वरले रिस्टोर गर्ने, पहिले दण्ड दिएर, हिजो हामीले ताडनाका कुराहरू हेर्दै थियौँ नि होइन, परमेश्वरले आफूलाई प्रेम गरेको छोरालाई ताडना दिनुहुन्छ। अनि त्यो ताडनापछि छडी लगाइसकेपछि पछि अनि औषधि लगाउने काम हुन्छ। कहिलेकाहीँ मेरो छोराले भनेको नटेर्दा कति चकचक गर्छ, कति सम्झाउँदा नचेरेपछि मैले छडी लगाउँछु। अनि छडी लगाएपछि ऊ लाइनमा आउँछ, लाइनमा आएपछि अनि त्यो अघि पिटेको त्यो छडी लगाएको ठाउँमा अनि म बाबु यता आइज भनेर त्यसलाई लिएर आएर अनि म त्यहाँ डाम बसेको हुन्छ है, छडी लगाउँदाखेरि डाम निश्चित हुन्छ त्यहाँ होइन। अनि पछि कहिलेकाहीँ 5 अम्लाको छाप भेट्टाउँछु भने मलाई कति नमिठो लाग्छ होइन। त्यो अति आवश्यक, त्यति बेला त्यो झापु नलगाइकन नहुनेसम्मको स्टेजमा ऊ पुगेको हुन्छ। अनि उसलाई त्यो झापुभन्दा बाहेक त्यसलाई नियन्त्रणमा ल्याउने त्यो समयमा केही उपाय नै हुँदैन, त्यसकारण झापु लगाउनै पर्छ। अनि जब झापड लगाइन्छ 5वटा अम्लाको एकदमै छाप बसेको हुन्छ, तुरुन्तै त्यो दौडेर गएर पुलिस चौकीमा रिपोर्ट गर्यो भनेदेखि हतकडी लाउनु पनि पर्छ होइन। तर अनि पछि अँगालोमा बोलाएपछि ऊ पनि फर्केर आउँछ, अँगालोमा आउँछ अनि कपडा यस्तो उठाएर ढाड हेऱ्यो, रातो डाम बसेको हुन्छ। अनि त्यसपछि फुफू गर्दै तेल ल्याएर होइन मालिस गरेर अनि त्यसपछि मैले बाबु तैँले अघि नै राम्रोसँग टेर, तँलाई मलाई पिट्न मन थिएन तर नपिटी नहुने तैँले मलाई बनाइस्, अनि यसले चाहिँ तँलाई लाइनमा ल्याए, अनि मैले तँलाई पिटेकोमा म पनि दुखी छु, तँलाई यो डाम जब म यो डाम देख्छु नि मेरो मनमा कति नमिठो पीडा हुन्छ, मैले यसलाई मेरो हातले पिटेँ, मेरो छोरो हो, मैले यसलाई माया गर्छु, तर मैले यसलाई कस्तो डामै बस्ने गरी पिटेँ। अनि यो चाहिँ परमेश्वरको प्रेम हामी त्यहाँबाट बुझ्दछौँ प्रिय। जब हामी भनेको टेर्दैनौँ, जब हामी आफ्नो बाटोमा बरालिएर अनि टेढिएर हिँड्छौँ, परमेश्वरले हामीलाई अति पीडा हुने चोट हुने गरी छडी लाउनुहुन्छ। अनि त्यो छडी चाहिँ हामीलाई त्यही छडीले त्यही घुत्रुकै लडेर मर्नलाई होइन, फेरि परमेश्वरको अँगालोमा फर्केर पहिलेको भन्दा अझ गहिरो प्रेममा ल्याउनलाई उहाँले हामीलाई छडी लगाउनुहुन्छ। आमेन। अनि यो चाहिँ इजरायलीहरूलाई गरिएको प्रतिज्ञा हो। पहिले उनीहरूको अनाज्ञाकारिता अटेरीपनाले उनीहरूलाई परदेशीमा पठाउने नि अर्काको शासनमा अधीनमा पठाउने कुरा गरेको थियो। 70 वर्ष पुगेपछि तिनीहरूलाई फेरि पुनर्स्थापित गर्ने कुरा नि जुन योजना मैले तिमीहरूको लागि बनाएको त्यो म जान्दछु, त्यो तिमीहरूलाई नाश गर्न होइन, तिमीहरूको हानिको लागि होइन, विनाशको लागि होइन, तर तिमीहरूलाई तिमीहरूको उन्नतिको लागि हो, तिमीहरूलाई भविष्य र आशा दिनको लागि हो भनेर परमेश्वरले भन्नुभएको कुरा चाहिँ यो चाहिँ एज्राको समयमा त्यो पुरा हुने समय चाहिँ यो एज्राको पुस्तकको सबै रेकर्ड है। एज्राको पुस्तकले यो एज्राको रेकर्ड चाहिँ त्यो परमेश्वरको रिस्टोरेसनको प्रतिज्ञा चाहिँ पुरा भएको कुरा यहाँ हामी पाउँदछौँ। यो कुराको नेतृत्व चाहिँ यो लिडरसिप चाहिँ एज्राले गरेका थिए। जब हामी हेर्दछौँ मानिसहरूलाई, यहुदी मानिसहरूलाई 70 वर्षको निर्वासनपछि स्वदेशमा पुनर्स्थापना गर्ने कुरा यो हामीले यहाँ हेऱ्यौँ होइन। यर्मियाको हामी 29 को 10 देखि 14 पदसम्म यो कुरा हामी स्पष्टसँग पाउँदछौँ। अनि परमेश्वरको अगमबाणी यो प्रतिज्ञा उहाँले कसरी पुरा गर्नुभयो भने भन्ने कुरा चाहिँ यो एज्राको पुस्तकले बताउँदछ। अनि यो जब यहुदाहरूको यो राष्ट्रको पतन भयो अनि बेबिलोनमा तिनीहरूको निर्वासन चाहिँ 3 चरणमा भएको हामी पाउँदछौँ। 3 चरणमा तिनीहरूलाई बेबिलोनमा लगेको छ। पहिलो चाहिँ हामीले अस्ति दानियलको पुस्तकबाट हेरेको थियौँ होइन, दानियल लगायत ती सबै राजकीय होइन ज्ञानी बुद्धिमानी मानिसहरू जवानहरूलाई चाहिँ एक चरणमा लगेको थियो। त्यसमा पहिलो चरणमा लगिनेमा दानियलको 3 जना साथी र दानियल लगायतका मानिसहरू थिए। अनि दोस्रो चरणमा चाहिँ इजिकियल र इजिकियलसँगै करिब करिब 11,000 भन्दा बढी मानिसहरूलाई दोस्रो चरणमा लगिएको थियो। अनि तेस्रो चरणमा चाहिँ यर्मिया अगमवक्ता सहित इजरायलका सबैभन्दा केही पनि नभएका कंगाल होइन गरिब केही पनि नभएका मानिसभन्दा बाहेक अरू बाँकी मानिसहरूलाई यर्मियासँगै बन्दी बनाएर लग्यो। त्यति बेला चाहिँ राजालाई पनि लगेर राजाको छोराहरूलाई उसकै अगाडि मारेर अनि राजाको आँखा निकालेर उसलाई आँखाविहीन बनाएको कुराहरू हामी त्यहाँ पाउँदछौँ पढ्दाखेरि होइन। अनि 3 चरणमा परमेश्वरको त्यो दण्डको भविष्यवाणी पनि तीन खुड्किलामा पुरा भएको हामी पाउँदछौँ। पहिलो दानियल लगायत उनका साथीहरू, दोस्रोमा इजिकियल लगायत उनीसँग 11,000 मानिसहरू, अनि तेस्रो चरणमा चाहिँ यर्मिया लगायत त्यो सबैभन्दा कमजोर र गरिब भन्दा बाहेक अरू सबैलाई गरिबहरू केही पनि नभएकाहरूलाई चाहिँ यरूशलेममै छोडिदिएको छ, इजरायलमै छोडिदिएको छ। अनि बाँकीहरूलाई केही भएका धन सम्पत्ति अलिअलि भएका धन सम्पत्ति पनि लिएर तिनीहरूलाई बन्दी बनाएर लगेको कुरा हामी पाउँदछौँ। अनि पछि त्यो समयमा चाहिँ उसले राजा नबूकदनेसरले मन्दिर पनि नष्ट गरेको छ, मन्दिर पनि भत्काइदिएको छ, परमेश्वरको मन्दिर पनि भत्काइदिएर मन्दिरमा भएका सबै ती सुन चाँदीहरूले सोलोमन राजाले मन्दिरभित्र राखेका सबै कुराहरू उसले खोसेर लगेर आफ्नो देउताको मन्दिरमा राखेको छ नबूकदनेसर होइन। अनि ती सबै कुराहरू पछि रिस्टोर भएको कुरा हामी पाउँछौँ। अनि रिस्टोरेसन पनि यिनीहरूको पुनर्स्थापना पनि 3 खण्डमा भएको छ है। पुनर्स्थापना पनि 3 खण्डमा भएको छ। हामी यो पुस्तकमा हेर्दै तल हेर्दै गयौँ भने पछि विस्तृतमा हामी हेर्नेछौँ, तर म परिचयात्मक रूपमा यो कुरा तपाईँलाई बताउँदछु। पहिलो चरणमा चाहिँ निर्वासन गरेका ती मानिसहरूलाई यरुबाबेल र येशूको अगुवाईमा है। यरुबाबेल भनेको यहाँ तपाईँ हेर्नु भनेदेखि एउटा नाम यहाँ दिएको छ 8 पदमा राजकुमार होइन, राजकुमार शेषबसर भनेको छ नि। यो शेषबसर भन्छ जसरी दानियललाई, दानियलको साथीहरूलाई उसले बेबिलोनको नाम दिएको थियो नि, त्यसै गरी यो यरुबाबेललाई उसले दिएको बेबिलोनी नाम हो है। यो शेषबसर भनेको चाहिँ यरुबाबेल हो भने यरुबाबेल चाहिँ को थिए भने दाउदका वंश, तिनीहरू चाहिँ राजकीय राजाको खानदानका व्यक्ति थिए है। यरुबाबेललाई परमेश्वरले भन्नुभएको वचन याद छ तपाईँहरूलाई? हामी एउटा भजन पनि गाउँछौँ नि जकरियाको पुस्तकमा, न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्मा, हैन। त्यही यरुबाबेल हो जसले चाहिँ मन्दिर पुनर्स्थापना गर्ने कुरामा तैँले मेरो मन्दिर बनाउने छस् भनेर परमेश्वरले भन्नुभयो नि यो कसरी हुन्छ प्रभु, कसरी पुरा हुन्छ भन्दाखेरि न बलले न शक्ति, तर मेरो आत्माद्वारा यो काम हुन्छ, तैँले देख्नेछस्, तैँले गर्नेछस् भनेर यरुबाबेललाई परमेश्वरले भन्नुभयो नि। यिनै यरुबाबेल थिए एज्राको समयमा। त्यो जब कोरेस राजा, यो कोरेस राजा भनेको चाहिँ को हो भने बेबिलोनको राजा नबूकदनेसरले चाहिँ इजरायलीहरूलाई बन्दी बनाएर लगेको थियो हैन। अनि पछि यो फारेसको राजा भने, फारेस भनेको चाहिँ के हो भनेदेखि पर्सिया, अहिलेको इरान हो। बेबिलोन भनेको चाहिँ इराक हो। मैले घरिघरि दोहोऱ्याउँछु यो कुरा, तपाईँहरूले सम्झिराख्नुहोस् भनेर मैले फेरि दोहोऱ्याएको। यो बेबिलोन भनेको चाहिँ इराक हो, अनि यो फारस भनेको चाहिँ इरान हो। पछि बेबिलोनको राजालाई इरानको राजाले आक्रमण गरेर त्यो राज्य लियो हैन, राज्य लियो। अनि त्यसपछि यो राजा कोरेस, यसलाई साइरस, अङ्ग्रेजीमा साइरस भनिन्छ, त्यही नेपालीमा कोरस हो है, कोरेस राजा हो है। अनि यो कोरेस राजा जब बेबिलोनको राज्यमाथि उसले अधिकार गर्यो अनि उसले चाहिँ अब इजरायलीहरूलाई फर्केर जाने आदेश दिएको हामी पाउँदछौँ है। बन्दी बनाएर लाने राजाले फिर्ता गरेको होइन, अर्कै राज्यले अर्कै राजाले आएर इजरायलीहरूलाई पुनर्स्थापित गर्नलाई, फिर्ता गर्नलाई पठाएको कुरा हामी पाउँदछौँ। अनि यो यरुबाबेलको नेतृत्वमा पहिलो टोली यरूशलेममा मन्दिर निर्माण गर्नलाई फर्केर आएको हामी पाउँदछौँ। अनि दोस्रो चरणमा चाहिँ एज्रा, दोस्रो चरणमा चाहिँ बाँकी रहेकाहरूलाई एज्राले आफ्नो नेतृत्वमा फेरि फर्काएर लिएर आएका छन्। अनि तेस्रो चरणमा बाँकी रहेका अरू इजरायलीहरूलाई चाहिँ नहेमियाले चाहिँ आफ्नो नेतृत्वमा फर्काएर लिएर आएका छन्। तीन चरणमा जाँदाखेरि पनि दासत्वमा तीन चरणमा लगेको थियो, फेरि पुनर्स्थापित हुँदा पनि तीन चरणमा यिनीहरू पुनर्स्थापित भएका छन् है। अनि परमेश्वरले ठ्याक्कै हामी समय हेऱ्यो भनेदेखि ठ्याक्कै 70 वर्ष पुग्दाखेरि यिनीहरूले यरूशलेमको मन्दिरको निम्ति पुनर्स्थापना गरेर त्यहाँ वेदी बनाएर जुन समयमा मन्दिर नष्ट भएको थियो त्यो समयमा ठ्याक्कै 70 वर्ष पछाडि चाहिँ यिनीहरूले त्यो वेदी निर्माण गरेर परमेश्वरको निम्ति आराधना त्यहाँ बलिहरू चढाएको कुरा हामी पाउँदछौँ। परमेश्वरको वचन चाहिँ एक सेकेन्ड एक पल पनि कहीँ टलेर जाँदैन, सबै वचन हुबहु शब्द शब्द पुरा हुन्छ। आमेन। त्यो चाहिँ हामीले विश्वास गर्नु। परमेश्वरले हाम्रो निम्ति गर्नुभएको सबै प्रतिज्ञाहरू, परमेश्वरले वचनमा गर्नुभएको सबै प्रतिज्ञाहरू हाम्रा निम्ति सबै हुबहु पुरा हुन्छ। हामीले विश्वास गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। अनि वचन पुरा हुनलाई चाहिँ परमेश्वर जब हामीलाई त्यो कुराको प्रेरणा दिनुहुन्छ नि, प्रेरणामा हामी चल्नुपर्छ। जब आत्माले हामीलाई त्यो कुराहरू देखाउनुहुन्छ अनि त्यो वचन पुरा हुनलाई परमेश्वरको आत्माले हामीलाई देखाउनु भएको कुरामा हामीले त्यसमा पाइला चालेनौँ भनेदेखि चाहिँ यो काम हुँदैन। जब इजरायलीहरूलाई यो कुरा रिस्टोरेसनको तिमीहरू जाऊ, यो कोरेस राजाले के भने जो परमप्रभुको हो है, उसले के भने सबै राज्य परमेश्वरले मलाई दिनुभएको छ। अनि उसले मौखिक पनि लिखित रूपमा एउटा घोषणा गरे कि फारसको राजा कोरेस यसो भन्दछन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ, उहाँले नै मलाई यहूदाको यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिमीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहून्, सो यहूदाको यरूशलेममा उक्लेर जाओस् र यरूशलेममा हुनुहुने परमेश्वर इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्। आमेन। उसले के भन्यो भने मलाई परमेश्वरले यो कुराको आदेश दिँदै हुनुहुन्छ नि, म तिमीहरूलाई यो आदेश दिन्छु, म तिमीहरूलाई छुटकारा दिन्छु, तर म तिमीहरूलाई यसो भन्छु, तिमीहरू यदि परमेश्वरका हौ भने, तिमीहरू परमेश्वरका पक्षमा छौ भने, तिमीहरू परमेश्वरलाई प्रेम गर्छौ भने र तिमीहरू परमेश्वरका जाति हौ भने परमेश्वर तिमीहरूसँग रहनुहोस्। र यो म आज्ञा गर्छु, तिमीहरू फर्केर उक्लेर जाऊ, उक्लेर जाऊ, माथि उक्लेर गएर परमेश्वर इजरायलका परमेश्वर यरूशलेमका परमेश्वर तिमीहरूका आफ्ना परमेश्वरको निम्ति मन्दिर तिमीहरूले पुनर्निर्माण गर। आमेन। अनि जब यो आज्ञा पाए, यहाँ दुई किसिमका मान्छेहरू छन्। हामीले तल हेर्दै गयो भने मान्छे दुई किसिमका आए। एउटा चाहिँ के भनेदेखि हामीलाई यी ठिक छ, यत्रो 70 वर्ष हामी यहाँ बस्यौँ होइन, कोही त ती जन्मिएका छन्, हामीले यत्रो धन सम्पत्ति यहाँ जोडेका छौँ, हाम्रो यत्रो चाहिँ अब यहाँ फलिफाप भइसक्यो, अब हामी यहीँ खाने बस्ने सबै किसिमबाट हामी बानी परिसक्यौँ, त्यसकारण अब फेरि फर्केर इजरायलमा जाने कुरा हामी किन गर्ने? किनभने फर्केर जाँदा उनीहरूलाई पर्खेर बसेको त्यहाँ भोजन छैन, त्यहाँ कुनै भोज तयार गरेर उनीहरूलाई बोलाइएको छैन, त्यहाँ उजाड छ, सबै चकनाचुर पारिएको छ, सबै लडेको छ, सबै ध्वस्त छ। यिनीहरू चाहिँ गएर त्यहाँ दुःख गर्नुपर्नेछ, यिनीहरूलाई त्यहाँ मोज मस्ती गर्नलाई बोलाइएको छ। यिनीहरूको इन्भिटेसन चाहिँ परमेश्वरको मन्दिर निर्माण गर्नलाई बोलाएको बोलावट चाहिँ त्यहाँ गएर सेक्रिफाइस गर्नुपर्ने कुरा, त्यहाँ गएर परिश्रम गर्नुपर्ने कुरा छ, त्यहाँ कति कुराहरूको सामना गर्नुपर्ने कुरा छ। अनि कम्फर्ट लाइफ छोडेर त्यहाँ चाहिँ कष्टको लाइफको निम्ति तयार भएर जानुपर्ने कुरा छ। र कति मानिसहरूले भने यत्रो समय त हामीलाई चल्यो, यत्तिकै चल्छ, छोडिदिउँ, अब मन्दिर 70 वर्षसम्म लडेर सबै ध्वस्त भएर त हामी चुप लाएर बस्यौँ, अहिलेसम्म त हामीलाई चल्यो भने अब किन हामीलाई फेरि अब दुःख कष्ट, बल्ल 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 यो दासत्वमा आएर पनि बल्ल बल्ल हामी इस्टाब्लिस भएको छौँ होइन, बल्ल बल्ल यहाँ अब केही होला होला जस्तो भएको छ, अब यही छोडेर गएपछि फेरि त्यहाँ के हालत हुन्छ, त्यसकारण हामी नजाउँ भन्ने चाहिँ एउटा समूह रहेछ। तर एउटा समूह थियो जसले परमेश्वरको मन्दिरमा आराधना गरेको दिन तिनीहरूले सम्झे। अनि तिनीहरूले चाहिँ के भनेछन् भने यिनीहरूले हामीलाई एउटा सियोनको गीत गा भन्छन्। यो ठाउँमा हामीले यो कसरी सियोनको गीत गाउँ, त्यो त खुसीको गीत हो, त्यो यो त आनन्दको गीत हो। म यहाँ यो दुःख र दासत्वमा रहेर परमेश्वरको वेदी पनि छैन, मन्दिर पनि छैन, परमेश्वरको आराधना गर्ने ठाउँ मैले पाएको छुइनँ। यस्तो ठाउँमा मैले कसरी सियोनको गीत गाउन सक्छु? कसरी म सियोनको गीत गाउँ? कसरी म परमेश्वरको प्रशंसा यो ठाउँमा गरौँ? अनि तिनीहरूको निम्ति चाहिँ यी सबै यिनीहरूले जम्मा गरेका धन सम्पत्ति दौलत बनाएका घर जग्गा जमिन यी भन्दा पनि परमेश्वरको मन्दिर रिस्टोर गरेर त्यहाँ गएर परमप्रभु परमेश्वरमा नाचेर उफ्रेर आनन्दले आराधना गर्न पाउनु चाहिँ, त्यहाँ गएर बलिदान चढाउनु चाहिँ यिनीहरूको लागि सबैभन्दा ठुलो आनन्दको कुरा थियो। अनि यिनीहरूले चाहिँ भने हामी जान्छौँ। आमेन। यिनीहरूले भने हामी जान्छौँ। अनि यो सजिलो कुरा थिएन। तर हामी हेर्नुभयो भने यहाँ हामी तल हेऱ्यौँ भने राजाले के भन्छन्, तिमीहरू जो जो छौ जानीहरूलाई चाहिँ बस्नेहरूले, बस्ने यहुदी मात्रै होइन, त्यो राज्यका त्यहाँका ती मूर्ति पूजकहरूले पनि यिनीहरूको मन्दिर निर्माण गर्न लागि आवश्यक पर्ने सबै कुराहरू तिमीहरूले पनि सहायता गर, तिमीहरूले पनि यिनीहरूलाई सहायता गरेर पठाऊ भनेर उसले आफ्नो राज्यमा ओर्दी जाहेर गर्छ है, ओर्दी जारी गर्छ। अनि पछि हामी हेऱ्यौँ भने 5 पदमा हामी हेर्दछौँ, त्यसपछि यरूशलेममा परमप्रभुका भवनको पुनर्निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएका यहूदा र बेन्यामिनका परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू र लेबीहरू सबै नै जानलाई तयार भए। आमेन। यहाँ चाहिँ मुख्य अगुवाहरू, लेबीहरू, पुजारीहरू, यिनीहरूले चाहिँ के भन्यो भने हामी चाहिँ परमेश्वरको आराधना गर्नलाई मन्दिर पुनर्स्थापित गर्ने कामको निम्ति हामी जान्छौँ। We wanna leave this comfort zone and we wanna go to rebuild the temple of God. हामी यो सुख सुविधाका कुराहरू छोडेर परमप्रभु परमेश्वरको मन्दिर निर्माण गर्ने काममा हामी जानेछौँ। We are ready. तिनीहरू उठे। अनि यहाँ के भन्छ, परमेश्वरले चाहिँ उत्तेजित पार्नुभएको, यो किनभने परमेश्वरले उनीहरूको हृदयमा, यो अर्को भाषामा भन्दाखेरि प्रेरणा, परमेश्वरको आत्माबाट प्रेरणा पाएका, परमेश्वरको प्रेमले भरिएका, परमेश्वरको आदरले हृदय भरिएका मान्छेहरू भन्ने कुरा गरेको है। परमेश्वरको त्यो आराधना गर्नलाई भित्रैबाट जोसले भरिएका यी मानिसहरूले चाहिँ के भन्यो भने हामी चाहिँ जान्छौँ, हामी जान तयार हुन्छौँ। जब तिनीहरू जानलाई तयार भए, छिमेकीहरूले तिनीहरूलाई सबै किसिमका धन सम्पत्ति दौलत सुन चाँदी दिएर पठाएका कुरा हामी यहाँ पाउँदछौँ, अनि यो चाहिँ के भने प्रियहरू, यो the year of restoration, यो पुनर्स्थापनको वर्ष हो यिनीहरूको है, पुनर्स्थापनको वर्ष। अनि जब हामी यो पुनर्स्थापनको मन्दिर निर्माणको कुरामा यो फारेसका अथवा यो इरानको तिनटा राजा, कोरेसपछि अरू राजा, त्यो जब कोरेसले आदेश दिए गएर त्यो मन्दिर निर्माणको काम उनीहरूले सुरु गर्छन्, अनि आदि जति काम गर्दा गर्दै बिचमा त्यो काम स्टप हुन्छ, तिनीहरूलाई अवरोध आउँछ, बाधा आउँछ, तिनीहरूको विरोधीहरू आउँछन्। अनि त्यसपछि तिनीहरूलाई त्यो मन्दिर बनाउने काममा अवरोध पुर्याउँछ, काम रोकिन्छ। अनि त्यसपछि अर्को राजा, यहाँ तीनवटा राजालाई प्रभुले चलाउनु भएको छ है। फारेसका तीनजना राजाको नाम हामी पाउँदछौँ। अनि त्यो चाहिँ के हो भने ती को को हुन् भनेदेखि कोरेस अनि दारा र अर्ताशास्त्र भन्ने तीनजना राजाहरू। अनि जुन समयमा त्यो रोकियो मन्दिर बनाउन रोकिएको त्यो विरोध आएको समय झन्डै झन्डै 58 देखि 60 वर्षसम्म त्यहाँ ग्याप छ भनेको छ है। एजरा 1 देखि 10 अध्यायसम्म छ, 1 देखि 6 अध्यायसम्म चाहिँ त्यो मन्दिर निर्माण गर्दै गरेको कुनै अवरोध गरेको कुराहरू त्यहाँ आउँदछ। अनि 6 देखि 7 अध्यायको बिचमा चाहिँ 58 देखि 60 वर्षसम्मको ग्याप छ भनेर बाइबल विद्वानहरूले भन्दा रहेछन् है। त्यति समयको ग्याप त्यहाँ छ। अनि त्यो समय चाहिँ के थियो भने त्यो समय चाहिँ एस्तरको पुस्तक हामी पढ्दछौँ नि, एस्तरको घटना जुन छ नि, हो त्यो एस्तरको घटना चाहिँ त्यो बिचको घटना रहेछ। त्यो बिचको घटना चाहिँ एस्तरको पुस्तकमा उल्लेख गरिएको मोर्दकैको त्यो घटनाहरू, एस्तर रानी भएकी कुराहरू त्यो बिचको घटना रहेछ है। अनि त्यसपछि परमेश्वरले आफ्ना जनहरूलाई चलाउनु भएको छ। अनि ती विशेष पाँचजना आत्मिक अगुवाहरूको नाम हामी पाउँदछौँ। अनि ती आत्मिक अगुवाहरू के हो भनेदेखि यरूशलेमको सहर पुनर्स्थापन गर्न र मन्दिर पुनर्निर्माण गर्नको निम्ति निर्वासनमा लगेका मानिसहरूलाई पहिलो समूहमा डोर्याएर ल्याउने अगुवा चाहिँ यरुबाबेल थिए हैन। यरुबाबेल पहिलो नेतृत्व गर्ने व्यक्ति। अनि उनलाई सहायता गर्ने चाहिँ यरुबाबेललाई सँगसँगै साथ दिने व्यक्ति चाहिँ परमेश्वरको प्रधान पुजारी येशूआ भनेको छ। येशूआले चाहिँ यरुबाबेललाई सहायता गरे हैन। पहिलो यरुबाबेल भए, दोस्रो येशूआ, अनि त्यसपछि यिनीहरूलाई सँगसँगै सहायता गर्ने चाहिँ हामी हग्गै अगमवक्ता पाउँछौँ हैन। हग्गै र जकरिया, हग्गै र जकरियाले यो यो काममा सँगसँगै यिनीहरूलाई साथ दिएका छन्। अनि पछि आएर यो कामलाई पुरा गर्नलाई एज्रा, हैन, एज्राले मानिसहरूलाई पछि ल्याएर पुनर्स्थापन त्यो निर्वासनबाट फिर्ता ल्याइसकेपछि आफ्ना मानिसहरूलाई आत्मिक रूपमा अनि नैतिक रूपमा सबै रूपमा परमेश्वरमा पुनर्स्थापित गर्ने काम तिनले गरेको हामी पाउँदछौँ है। यी पाँचजना आत्मिक अगुवाहरूको विवरण हामी पाउँदछौँ। अब यो यरूशलेमको पछि हामी यसलाई अझ एज्राको पुस्तक हामी एकदमै निहालेर अध्ययन गर्नेछौँ। एज्राको पुस्तकबाट छन्दो सानी र मैले पालै पालो गरेर एकपछि अर्को गर्दै सिरिजमा तपाईँहरूलाई एकदम विस्तृतमा हामी सिकाउन चाहन्छौँ। अनि जब जसै हामी एज्राको पुस्तकबाट अध्ययन गर्दै जाँदैछौँ अनि हामी यो विषयमा प्रार्थनामा यो मन्दिर निर्माण गर्ने कुराहरू, हैन, मन्दिर निर्माण यो समय के मानिसहरू एउटै हृदय एउटै मन परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको आराधना गर्ने मण्डली त्यो मन्दिर निर्माण गर्ने काममा यिनीहरू कसैले पनि नाइनास्ती गरेनन्। केही मानिसहरू विरोध गर्न निस्के, केही मानिसहरूले यो किन गर्नु पर्यो भनेर विरोध गरे, तर ती विरोधहरूको पनि बावजुद जब लिडरहरू सर्टेन, यहाँ पाँचजना लिडरको कुरा हामी पाउँदछौँ, होइन, पाँचजना लिडरहरू पुजारीहरू जब परमेश्वरको सेवामा यिनीहरू जोसको साथ परमेश्वरको आत्माको अभिषेकमा यिनीहरू चले अनि परमेश्वरको मन्दिर पुनर्स्थापन भएर छोड्यो। प्रियहरू, हामीले केही वर्ष अगाडि एएमआई मण्डलीमा हामीले इतिहास रच्ने कुराहरू गर्दै थियौँ है। एएमआई मण्डली एउटा उदाहरण छोड्नुपर्छ, एउटा छाप छोड्नुपर्छ। नेपाली मण्डली इतिहासमा हामीले एउटा नयाँ काम गर्नुपर्छ अनि हामीले एउटा काम अब सुरु गर्नुपर्छ अनि हामीले प्रार्थना गर्दै गरेका थियौँ। मलाई लाग्छ 3 वर्ष अगाडि हामी तल सङ्गति गर्दै जाँदाखेरि हामीले चुसकको सेवापछि हामी लिडरहरू बसेका थियौँ अनि 4वटा झुन्डको लिडरहरू बसेर अनि त्यो समयमा हाम्रो सानो भाइ बिमलेशले एउटा प्रस्ताव ल्यायो। त्यहाँ हामीसँग केही रकम बचेको थियो अनि बचेको रकम हामी के गर्ने भन्दाखेरि हामी यो सानो बिउ, हामी यो एउटा सानो बिउ हामीसँग छ, यो हामी राखौँ अनि यसबाट हामी के गरौँ, हामी प्रार्थना सुरु गरौँ। हाम्रो मण्डली भविष्यमा हामी यस्तो प्रार्थना सुरु गरौँ कि एएमआई मण्डली चाहिँ हाम्रो आफ्नै आफ्नै भवन हामी कोरियामा हुन सकोस्। हामी हाम्रो आफ्नै भवनमा, ताकि हामीले ड्रम यो के अरे क्याजन बजाउँदा पनि बिस्तारा बिस्तारा भन्नु नपरोस्, हामीले माइकको यो भोल्युमलाई पनि धेरै र कम अथवा चर्को भयो र हल्का भयो नभनिकन निर्धक्क हामीले परमेश्वरको आराधना गर्न सकौँ। अनि त्यो एउटा सिड मनी हामीले थोरै थियो अनि त्यसलाई हामीले सुरु गऱ्यौँ। अनि त्यसपछि हामीले मण्डलीमा भन्यौँ अब हामी मण्डलीको निम्ति, अब परमेश्वरको मण्डली हामी एएमआई एउटा भवनको निम्ति हामी प्रार्थना गरौँ अनि ज जसलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ, ज जसको हृदयमा परमेश्वर बोल्नुहुन्छ, हामी यो मण्डलीको निम्ति भवनको निम्ति भेटीहरू कलेक्सन गर्न सुरु गऱ्यौँ। अनि त्यसपछि मलाई सम्झना छ विद्यार्थीहरू है, मलाई अचम्म लाग्छ। अनि मैले सुरुमा यस्तो आशा गरेको थिएँ अनि धेरै पैसा धेरै तलब थाप्ने भाइहरूले सबैभन्दा पहिले पैसा लिएर आउनुहुन्छ होला मैले सोचेको थिएँ। तर अचम्मको कुरा गरेर परमेश्वरको काम चाहिँ मानवीय तरिकाबाट नहुँदो रहेछ है। मान्छेको हिसाब र परमेश्वरको काम गर्ने तरिका फरक। अनि जब परमेश्वरको मण्डली निर्माणको लागि भनेर भेटीहरू जुट्न सुरु गर्यो अनि भेटी ल्याउन सुरु गरे, एकजना भाइ जसले प्रभुलाई ग्रहणै गरेको थिएन है, भर्खर भर्खर प्रभुलाई ग्रहण गरे त्यो भाइले, अनि एकजना भाइ मसँग आउनुभयो नि, गुरुबा मैले सुने मण्डली भवन निर्माणको लागि के को कुरा हुँदैछ अरे, भेटीको कुरा कसरी कहाँ हाल्ने, म भेटी दिन चाहन्छु। अनि त्यो भाइले मसँग आएर भन्नुभयो, त्यो विश्वासी होइन त्यो मण्डली। अनि यो चाहिँ सायद हुनसक्छ कोरेस यो फारेसको राजालाई परमेश्वरले प्रेरित त्यो प्रेरणा गर्नुभएको हुनसक्छ। अनि त्यो भाइले आएर मलाई भन्यो, मेरो हृदयमा एक किसिमको अचम्मको जोस बढेर आयो, होइन यो भाइ जसले प्रभुलाई अहिलेसम्म प्रभु र मुक्तिदाता भएर ग्रहण गरेको छैन, यसले परमेश्वरको मण्डली निर्माणको निम्ति भेटिहाल्छु भनेर आएको छ। अनि पछि भेटी लिएर आउनेहरू म हेर्दै थिएँ, विद्यार्थीहरूले आराबाइट गरेको बिचरा होइन, विद्यार्थीहरू पढ्ने विद्यार्थीले आराबाइट गरेको पैसाबाट यो परमेश्वरको मण्डलीको निम्ति भएर भेटी लिएर आएको छ। मण्डलीले दिएको, मण्डलीले पकेट खर्च भएर दिएको बाइबल कलेज पढ्ने विद्यार्थी छन्द सानीहरूले चाहिँ आफ्नो त्यसबाट लिएर आएर यो मण्डलीको भवन निर्माणको लागि अथवा हाम्रो आफ्नै मण्डलीको निम्ति भनेर भेटी छुट्याएर ल्याएर दिनुभयो। अनि अहिलेसम्म त्यसरी जुटेको भेटी मैले हिसाब गरेको हामीसँग 33 लाख ओन जम्मा भएको रहेछ है। मण्डलीको निम्ति भनेर मण्डलीको निम्ति भएर सिड मनी, त्यसलाई चाहिँ हामी बिउको पैसा भनौँ है, त्यो बिउ। अनि बिउ चाहिँ रोपिन्छ, अनि त्यसपछि त्यो बिउले चाहिँ फल फलाउँछ प्रशस्तै, हैन, सिड मनी। अनि हामी प्रार्थना, त्यो समयमा तपाईँ कतिजना सम्झनुहुन्छ, अहिले यहाँ प्रभुको सामने हुन्छ नि, प्रभुको अगाडि तपाईँ र हामीले प्रतिज्ञा गरेका थियौँ। अब यो समय चाहिँ के भने परमेश्वरको अगाडि हाम्रो प्रतिज्ञालाई फेरि एकचोटि प्रार्थनासहित पुरा गर्ने समय। हामी प्रार्थना सुरु गर्छौँ। जसै हामी यो यरूशलेमको मन्दिर पुनर्स्थापना भएको कुरालाई हामी गहिरेर हेर्दै जाँदैछौँ, अनि यो कुराले हामीलाई के गर्छ भने हाम्रो एएमआई मण्डली जहाँ हामी परमेश्वरको आराधना गर्न आजको नयाँ इजरायली हामी जम्मा भएका छौँ, होइन, हामी जम्मा भएका छौँ। अनि हामी हेर्दै गयौँ भने जसरी यिनीहरू परदेशमा कुनै यिनीहरूको आफ्नो सेवा गर्ने ठाउँ थिएन, कहिले यहाँ कहिले त्यहाँ कहिले अर्काको अधीनमा यिनीहरूले गर्दा कति उनीहरूले के भने हामीले कहिले सियोनको गीत गाउने, हामीले कहिले सियोनको गीत गाउन पाउने, अनि कहिले खुला स्वतन्त्र भएर परमेश्वरको आराधना गर्ने, यिनीहरूको हृदयमा त्यो एउटा तृष्णा थियो। अनि आज हाम्रो पनि त्यही भएको छ। हामीले कहिले दिल खोलेर छिमेकीको डर नमानिकन, छिमेकीको कुनै चिन्ता नगरिकन दिल खोलेर परमेश्वरको आराधना गर्ने दिन हाम्रो कहिले आउँछ भनेर हामीले यो हाम्रो हृदयमा यो प्रेरणा सुरु भएको छ। अनि प्रियहरू, जसै यरूशलेमको मण्डली त्यो मन्दिर पुनर्निर्माण गर्नको लागि एज्राको नेतृत्वमा, यरुबाबेलको नेतृत्वमा अनि ती लडेका वालहरू, भत्केका पर्खालहरूलाई पुनर्निर्माण गर्नको लागि नहमियालाई परमेश्वरले चलाउनु भयो। त्यसै गरी आज हाम्रो मण्डलीको हाम्रो अगुवाहरू, हाम्रो मण्डलीको अगुवाहरू, पुजारीहरूले परमेश्वरको आराधनाको लागि पुजारीहरू हामी तयार छौँ। पुजारी हामी प्रार्थना सहित हामी तयार छौँ। निर्माण भएको मण्डलीमा बलि चढाउनलाई, त्यहाँ आराधनाको अगुवाई गर्नलाई हामी तयार छौँ। अनि लिडरहरू तपाईँहरूले प्रार्थना सुरु गर्नुहोस्। हामी प्रार्थना कहिलेसम्म हामी चाहिँ चलेकाको जीवन हामी कहिलेसम्म जिउने भन्ने कुरा होइन, कहिलेसम्म जिउने भन्ने कुरा हो। अनि मलाई एउटा उदाहरण भन्न मन लाग्यो। जब हामी परमेश्वरको निम्ति काम सुरु गर्दछौँ प्रार्थना सहित, अनि जब परमेश्वरले हाम्रो हृदयमा यो प्रेरणा, यहाँ पनि जब यिनीहरूको हृदयमा परमेश्वरले त्यो उत्तेजित पार्नुभयो भनेको छ, उनीहरूलाई प्रेरणा गर्नुभयो, यिनीहरूले चाहिँ एक्सनमा यिनीहरू अगाडि बढे। अनि परमेश्वर यिनीहरूका सबै आवश्यकता तल हामी हेऱ्यौँ भने परमेश्वरको मन्दिरबाट लुटेर लगिएका कुराहरू पनि सबै गन्ती भएर जस्ताको तस्तै फेरि फिर्ता पाएको छ है। सबै जस्ताको तस्तै लुटेर लगेका अरू देवताको मन्दिरमा लगेर राखेका कुराहरू पनि जस्ताको तस्तै फिर्ता गरेको कुराहरू हामी पाउँदछौँ। अनि आज हाम्रो पनि कति कुराहरू लुटिएका छन् होला, हामीले देखेका नदेखेका, हाम्रा आत्मिकी कति शक्तिहरू, हाम्रा आत्मिकी आराधना गर्ने कुराहरू कति लुटिएका छन् होला, हाम्रा भौतिक कुराहरू, हाम्रा शरीरका कुराहरू, हाम्रा स्वास्थ्यका कुराहरू, परमेश्वरको सामने जानलाई, परमेश्वरको आराधना गर्नलाई बाधा पुर्याउने हाम्रा कति कुराहरू लुटिएका छन् होला। परमेश्वरमा जब हामी उभिएर परमेश्वरको मन्दिर निर्माणको निम्ति जब तपाईँ र म जुट्दछौँ, जब तपाईँ र म उभिँदछौँ, अनि परमेश्वरले हाम्रा लुटिएका कुराहरू, हाम्रा खोसिएका कुराहरू पनि हामीलाई गन्ती गरेर सबै फिर्ता गर्नुहुन्छ। आमेन, फिर्ता गर्नुहुन्छ। अनि हामी प्रार्थनामा हामी कहिले पनि यो नभनौँ हामी सक्दैनौँ, हामी सक्दैनौँ, हामीसँग छैन, हामी नभनौँ, तर हामी let us move forward है। हामी विश्वासमा, प्रार्थनामा विधवाको भेटी लिएर, हामी सिड मनी लिएर, हामी बिउ लिएर अगाडि चलौँ। केही वर्ष अगाडिको मलाई सम्झना आउँछ, नेपालमा यो घाङ्ग्री मण्डली, जहाँबाट हाम्रो भाइहरू लोमी भाइहरू हुन्छ, घाङ्ग्री मण्डली, उहाँहरूको आफ्नो भवन थिएन, मण्डली भवन थिएन। अनि उहाँहरूले के गर्नुभयो भने उहाँ अर्काको ठाउँमा भाडामा बस्नुभएको थियो नि, भूकम्प आएपछि घरबेटीले भन्यो यो जग्गा मलाई चाहियो, यो ठाउँमा म घर बनाउँछु, निस्केर जाऊ भन्यो। अनि त्यसपछि उहाँहरूको निम्ति केही पनि थिएन। अनि एक हिसाबले भन्यो भने उनीहरू पनि के हो भने नेपालमा नेपाली सिटिजन भए पनि नेपालमा एउटा राम्रो किसिमबाट नेपाली सिटिजनको हिसाबमा आदर अथवा त्यो किसिमको त्यो इस्टाब्लिस भएर नबसे, एक किसिमको हेपिएको पेलिएको अलिक उतै उनीहरू अर्कै देशबाट आएको जस्तो व्यवहार खेपेका जातिहरू यिनीहरू हुन्। तर यिनीहरूले के गरे, हामी प्रार्थना गरौँ नि, उनीहरूको त्यो सानो झुन्ड छैन, सानो झुन्डमा उनीहरूले के भने हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरेर हामी परमेश्वरको हामी कहिलेसम्म यसरी यसले लखेट्यो भने उता जाने, उसले खेद्यो भने उता जाने, उसले हुत्यायो भने उता जाने, कहिल्यै पनि आराधना गर्ने एउटा ठाउँ नभइकन हामी कहिलेसम्म बस्ने। ए भाइ हामी जुट्नु पर्यो, ए भाइ हामी प्रार्थना गर्नु पर्यो। अब हामी के गरौँ भने के छ तिमीसँग, के छ तिम्रो आफ्नो कमाइबाट लिएर आऊ। हामी आफै परमेश्वरको सामने हामीसँग भएका कुराहरू पहिले हामी पकेट खोलौँ, हामी मुठी खोलौँ, हामी हृदय खोलौँ, परमेश्वरमा ल्याउँ। अनि त्यसपछि हामी यो सिड मनी जम्मा गरेर हामी प्रार्थनामा परमेश्वरको सामने जाउँ।
प्रभु यो हामीले ल्याएको, हामीले जुटाएको, हामीसँग भएको हामीले ल्याएका छौँ, अब यसलाई तपाईँले यो दुईटा माछा र पाँचवटा रोटीको काम तपाईँले यहाँ गर्नुहोस्। अनि यो काम जब उनीहरूले सुरु गरे, 2000, 5000, 7000, 10,000 आफ्ना आफ्ना गच्छे अनुसार आफूसँग भए अनुसार, अनि त्यहाँ के कुरा भने हामीले आफ्नो आफ्नो एक महिनाको तलब हालौँ न, होइन? नेपालमा कति हुन्छ भएको आफ्नो आफ्नो तलब ल एक महिनाको तलब हामी परमेश्वरको मण्डलीको निम्ति हामी अर्पण गरौँ भन्ने कुराहरू त्यहाँ भयो। अनि उनीहरूले जम्मा त्यस्तै 1-2 लाख रुपियाँ के जम्मा गरेको थियो त्यो सानो झुन्डले। अनि एउटा मिसनरीको त्यो एउटा मिसनरी आएर उहाँले चाहिँ सुन्नुभएछ यो कुरा, यो यिनीहरू चाहिँ मण्डली निर्माणको निम्ति यिनीहरूलाई परमेश्वरको आत्माले यिनीहरूलाई उत्प्रेरित गरेको छ, यिनीहरूलाई जोसिलो बनाएको छ। अनि उहाँले 50 लाख हालिदिनु भएछ। अनि हाम्रो यहाँ हिजो आएर सुतेर जानुभयो नि आमा, उहाँले 20 लाख दिनुभयो, नेपाली रुपियाँको कुरा गर्दैछु। अनि यस्तो यस्तो गर्दै अनि हाम्रो मण्डलीबाट पनि उठेको हामीले पनि अलिअलि भेटी उहाँलाई पठायौँ। अनि नपत्या कसैले नसोचेको, कसैले कल्पना नगरेको अहिले घाङ्ग्रीले आफ्नो मण्डलीमा निर्धक्कसँग सेवा सङ्गति गर्दैछ। हालेलुया, आमेन। थिएन केही पनि थिएन, तर सुरु कहाँबाट भने हामीले परमेश्वरको निम्ति गर्नुपर्छ भने त्यो सानो झुन्डले थोरै उनीहरूसँग धेरै त्यो थोरै रकम, तर धन्यवादी हृदयले उनीहरूले जब लिएर आए त्यो सिड मनी चाहिँ परमेश्वरले ठुलाउनु भयो, काम गर्नुभयो। हे माई मण्डली, हामी कोरियामा आउने पुस्ताको एज्राले गरेको काम, नहेम्याले गरेको काम, हेरुबाबेलले गरेको काम आज हामी वचनमा इतिहासमा पढ्दछौँ। यी मानिसहरूको काम आज इतिहासमा ठुलो उदाहरणको काम भएको छ। हे हमारी मण्डली प्रियहरू, हामी कोरियामा नेपाली मण्डलीको कोरियामा हाम्रो एउटा यस्तो पहिचान, यस्तो छाप, परमेश्वरले हामीलाई चलाउनु भएको कुरा, परमेश्वर हाम्रो बिचमा हुनुभएको कुरा, अनि परमेश्वरले आफ्नो मण्डली हामीद्वारा स्थापित गर्नुभएको कुरा इतिहास लेख्ने हो भने प्रियहरू, हामी प्रार्थनासहित घुँडामानी धन्यवादसहित हामीले परमेश्वरसँग प्रतिज्ञा गरेर अनि प्रतिज्ञा पुरा गर्न हामी अगाडि बढौँ। आउनुहोस्, हामी लिडरहरू प्रार्थनासहित यो कुरामा पहिले हामी सुरु गरौँ। हामी लिडरहरूले यो कुराहरूको सुरुवात गरौँ अनि विश्वासीहरूलाई भनौँ हामी सँगसँगै तपाईँहरू पनि आउनुहोस्। अनि कोरेस पनि आउनेछ सँगसँगै। यो कोरेस राजा जस्तै यो अन्य जातिले पनि परमेश्वरको मण्डली निर्माण गर्नको लागि उसले के भन्यो, तिमीहरूले पनि आफ्नो आफ्नो सुन चाँदी दौलत के के छ उनीहरूलाई मन्दिर निर्माण गर्नको लागि तिमीहरूले पनि दिएर पठाऊ। यिनीहरूसँग कुनै सरोकार छैन, यिनीहरू परमेश्वरको आराधना गर्ने मान्छे होइनन्, तर परमेश्वरको मन्दिर निर्माण गर्नको लागि यी फारसीहरू अथवा इरानीहरूले पनि पैसा दिएर, धन सम्पत्ति दौलत दिएर यिनीहरूलाई साथ दिएर पठाएको हामी पाउँदछौँ। तर सुरुवात कहाँबाट भयो भने उनीहरूले परमेश्वरको मन्दिर हामी निर्माण गर्नुपर्छ, हामी जान्छौँ। यो चाहिँ उक्लिने कुरा गरेको छ। तिमीहरू उक्लेर माथि जाऊ, सजिलो कुरा छैन। तल झर्न सजिलो छ खुत्रुकै, उक्लेर माथि जाने कुरा चाहिँ गाह्रो कुरो हो। अनि यो चाहिँ यो अब तपाईँ र म हामी त्यहाँ तलबाट उक्लिँदै उक्लिँदै यहाँ आयौँ है, यहाँबाट माथि उक्लिँदा हामीलाई कति गाह्रो हुन्छ। अब यस्तो उक्लेर भएन, अब हामी आत्मिक रूपमा परमेश्वरको मन्दिरको निम्ति हामी उक्लिन पर्यो, हामी उक्लिनु पर्यो। अनि यहाँ आजको वचनको शीर्षक चाहिँ के हो भने परमेश्वरको मन्दिर निर्माणमा हाम्रो एकता। पास्टरले पुलपिटबाट बोलेर मात्रै मन्दिर बन्दैन, लिडरले ल गरौँ भनेर मात्रै मन्दिर बन्दैन। तपाईँ र म एउटै हृदय एउटै मन भएर परमेश्वरको मन्दिर निर्माणमा जब हामी एकतामा जुट्दछौँ, परमेश्वरले एकताद्वारा है, अझ हामीसँग त नानी एकता पनि हामीसँगै हुनुहुन्छ है, एकताको हामीमा अभाव छैन, बहिनी एकता पनि हामीसँग हुनुहुन्छ। सँगसँगै प्रभुको प्रेममा हाम्रो एकता अझ बलियो होस्। आमेन। र यो काम हामी प्रार्थना गरौँ, लिडरहरू हामी सिरियसली प्रार्थना गरौँ, विश्वासीहरू भाइ बहिनीहरू हामी साँच्चै सिरियसली प्रभुसँग प्रार्थना गरौँ। अनि म तपाईँलाई यो कुराको जोस दिन चाहन्छु, यो कुराको कि परमेश्वरले हामीलाई चलाउनुहुन्छ। हाम्रो सिड मनी हामी प्रभुमा रोप्यौँ भने परमेश्वरले निश्चय यो काम गर्नुहुन्छ। अनि यो कुरा चाहिँ हामी अरूको बाटो नहेरौँ, परमेश्वरसँग हामी प्रार्थना गरौँ अनि हामी यो कुरामा सुरु गरौँ। अनि परमेश्वरले कहाँ कहाँबाट कसरी काम गर्नुहुन्छ, परमेश्वरको काम हामी हेरौँ र गवाइदिउँ है, हामी हेरेर गवाइदिउँ, प्रार्थना गरौँ। अनि यो एज्राको जोस अनि एज्राले गरेको लिडरसिप अनि यो मण्डली के अरे मन्दिरको पुनर्स्थापनाको कुराहरू हामी सिरिजमा हेर्दै जानेछौँ। जति हामी हेर्दै जानेछौँ, जति हामी बुझ्दै जानेछौँ, हामी प्रार्थनामा अझ प्रभुको नजिक गएर यो कुरामा हामी एकजुट हौँ, हामी प्रार्थना गरौँ। परमेश्वरले हामीलाई एएमआई मण्डली है, हाम्रो आफ्नो मण्डली अब दिनुहोस्, अब दिनुहोस्। कतिसम्म हामी डुलुवा भएर, कतिसम्म कहिलेसम्म हामी डुलुवा भएर हिँड्ने? परमेश्वरले हामीद्वारा आफ्नो मण्डली स्थापना गर्नुभएको होस्। हामी प्रभुलाई अघि हामी वचनमा सुन्दै थियौँ, हामी वर्सिप गर्दै लिडरले भन्दै हुनुहुन्थ्यो, हामी सारा प्राणले, सारा हृदयले, सारा समझले र सारा शक्तिले परमेश्वरलाई प्रेम गर्ने कुरा हामी प्र्याक्टिकली यो कुरा सुरु गरौँ र सारा नेपाली समुदायले यो देखेर परमेश्वरको काम, जब हामी एउटा काम सुरु गर्छौँ नि, परमेश्वरले ठाउँ ठाउँमा यस्ता मण्डलीहरू स्थापना गर्नुहुन्छ। आमेन। अनि त्यसको पायोनियर, सुरुवात गर्ने, नमुना बनाउने काम चाहिँ एएमआई परमेश्वरले चलाउनु भएको छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमप्रभु परमेश्वर बाबा, तपाईँले जसरी प्रभु यरुबाबेललाई जोस दिनुभयो, जसरी तपाईँले एज्रालाई तपाईँ परमेश्वरको आत्माले जोस दिनुभयो परमेश्वर बाबा, जसरी यी पुजारीहरूलाई, अगुवाहरूलाई तपाईँ परमेश्वरको मन्दिर निर्माणको निम्ति जोस दिनुभयो। कति अवरोधहरू थिए, कति मानिसहरूले यो कम्फर्ट जोन छोड्न चाहेका थिएनन्, तर परमप्रभु परमेश्वर बाबा तपाईँले जुन किसिमबाट थोरै ती अगुवाहरूलाई प्रेरणा गर्नुभयो, तिनीहरूको लिडरसिपमा पछ्याएर जाने मानिसहरूको त्यो सानो समूहद्वारा तपाईँ परमेश्वरले आफ्नो काम, ठुलो महिमाको काम गर्नुभयो। आज हामी एएमआई मण्डली, हामी सङ्ख्यामा थोरै छौँ, हामी थोरै छौँ जन्ममा, तर परमेश्वर तपाईँले यो सानो समुदायद्वारा तपाईँ परमप्रभु परमेश्वरको मण्डली स्थापना गर्नुहोस्। तपाईँ परमेश्वरले हामी थोरै मानिसहरूद्वारा तपाईँ परमेश्वरको ठुलो महिमाको काम गर्नुहोस्। कोरियामा अनि नेपाली मण्डलीहरूको समुदायमा एएमआई तोङदेमुन मण्डलीलाई तपाईँ परमेश्वरले आफ्नो एउटा नमुना अनि पहिचान, सबैलाई एउटा प्रभु तपाईँको शक्ति देखाउने मण्डलीको रूपमा तपाईँले स्थापित गर्नुहोस्, हाम्रो बिन्ती छ। त्यसको निम्ति हामीलाई एक्सनमा, हामीलाई प्रार्थनामा अनि एक्सनमा अगाडि बढ्नलाई ओ प्रभु पुजारीदेखि लिएर अगुवादेखि लिएर प्रत्येक विश्वासीलाई एउटै हृदय, मन्दिर निर्माणमा हामीलाई एकतामा तपाईँले जोड्नुहोस्, हाम्रो बिन्ती छ। परमेश्वर सहायता गर्नुहोस्, तपाईँको आत्माले हामीलाई एकत्रित गर्नुहोस्। परमप्रभु मेरो प्रार्थना यो छ, जब हामी यो वचन हेर्दैछौँ, जब हामी यो वचनबाट यो कुरा गर्दैछौँ, मण्डलीमा भाँडिने आत्माहरू आउन नदिनुहोस्, तर परमेश्वर एउटै हृदयमा, एउटै जोसमा परमेश्वरको काम पुरा गर्नलाई हामीलाई एउटै मानिस जस्तो बनाउनुहोस्, बिन्ती छ। परमेश्वर सहायता गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाम, आमेन।